भूमि अध्यादेशको च्याप्टर क्लोज भयो कि बाँकी छ प्रधानज्यू?
तपाईले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन। सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ।
गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो यो।
दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदै गर्दा यो सुरक्षा सजगता तपाईँहरूले देख्न सक्नुहुन्छ। विगतको भन्दा केही बढी नै सुरक्षा सजगता अपनाइएको हामीले देख्न सक्छौँ र सुरक्षाकर्मीहरूको सङ्ख्या पनि बढाइएको छ।
प्रधानमन्त्रीज्यू, सञ्जाल विधेयक ल्याएर तानाशाही प्रवृत्तिमा जाँदै यो सरकार।
प्रधानमन्त्रीज्यू, आज प्रश्न
सामाजिक सञ्जाललाई नियमन गर्ने सरकारमा नियन्त्रणको बाटोमा लागेको सरकार भन्ने छ।
यो ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
ओहो,
एउटा सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ हिटलर बन्दै हुनुहुन्छ भन्ने के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरू? यस हिसाबले एउटा चाहिँ देशको प्रधानमन्त्रीसँग यसरी प्रश्न गर्ने तरिकाबाट नागरिक कस्तो खालको सूचना प्राप्त गर्छ? म तपाईँहरूसँग विनम्रताका साथ आग्रह गर्न चाहन्छु, मैले यस प्रकारको प्रश्नहरू नहोस्।
प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
प्रश्नबाट उहाँ भाग्नुभयो। नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भन्ने मानसिकता छैन भन्ने नै देखिन्छ।
अब यो प्रधानमन्त्री भाग्नुभयो भन्दा पनि यसलाई कसरी बुझ्नुपर्छ भने मूलत हाम्रा सरकारहरू जनताका काम गर्दैनन्, जनताका मुद्दाहरूमा गम्भीर हुँदैनन्। अनि त्यस पछाडि जुन जनताका मुद्दाहरू प्रतिपक्षका तर्फबाट होस् या सत्तापक्षकै तर्फबाट उठ्दाखेरि पनि त्यो प्रश्नको जवाफ नहुने कुरा त सामान्य रह्यो।
सवालको जवाफ नदिकन उहाँलाई अपमानित गरेर होचियाएर होइन जवाफ नदिए होइन, फेरि पछि हामीले न्यायपत्ति चाहिँ दिन न्यायपत्ति गरिसकेपछि बोल्न पाउनुपर्छ भनेर हामीले पनि त्यहाँ उठे, हामीले पनि भनिसके, प्रश्न गरिसकेपछि फेरि के गर्नुभयो, सम्मान्य मैले नि सम्मान्य प्रधानजीले म जवाफ दिन्न भनेर पछिल्लो चरण हो।
जेसुकै भए पनि प्रश्नकर्ताले प्रश्न सोध्नुभयो, त्यसको जवाफ दिनुभयो भए राम्रो हुन्थ्यो। उहाँ पनि पहिला फेरि उही खालको हो नि त, त्यो अलिअलि मागी पनि पोख्या होला उहाँले नि त्यहाँ, त्यस कारण अलि मिलाएर सुनिदिनुपर्छ कि।
ए भनेको कुरो जोडी मिल्यो भन्ने हो तपाईँको कुरो?
पहिला त्यहीँ बसेर तालिम भएका मान्छेहरू हुन् नि त।
नमस्कार दर्शकबिन, यतिखेर हामी सङ्घीय संसद भवन नयाँ बानेश्वरमा छौँ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा आज संसद भवनमा प्रधानमन्त्री केपी ओलीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम थियो। सांसदहरूले आफ्ना जिज्ञासाहरू प्रधानमन्त्रीलाई राख्ने कार्यसूची थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले 10 जना माननीय सांसदहरूका प्रश्नहरू लिएका थिए, जसमध्ये 9 जना सांसदहरूका प्रश्नको उत्तर दिए भने एकजना प्रभु शाहको उत्तर भने उनले दिएनन्। प्रधानमन्त्री केपी शर्मा ओली निकै धेरै आक्रोशित देखिए प्रभु शाहका प्रश्नबाट। यद्यपि प्रभु शाहले यी प्रश्नहरू सङ्घीय संसद सचिवालय मार्फत प्रधानमन्त्रीसम्म पुग्ने गर्छन् र सङ्घीय संसद सचिवालयमा 48 घन्टाभन्दा अगाडि नै दर्ता गर्ने प्रचलन रहेको छ प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको सवालमा। यो सिधै त्यहीँनिर प्रश्न गर्ने, त्यहीँनिर जवाफ दिने भन्ने कार्यक्रम होइन। र प्रभु शाहले पनि स्पष्ट पारेका छन् कि मैले 4 दिन अगाडि नै सङ्घीय संसद सचिवालयमा यी प्रश्नहरू दर्ता गराइसकेको थिएँ। 4 दिन अगाडि नै दर्ता गराइएका प्रश्नहरू हुन् यिनीहरू। अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुन चाहिँ प्रश्नले घोच्यो? विशेष गरेर प्रभु शाहले एउटा वैदेशिक रोजगारीको भयावह अवस्थाको विषयमा प्रश्न राखेका थिए र अर्को प्रधानमन्त्री केपी शर्मा ओलीले जम्मा उनले 8वटा प्रश्न राखे, 8वटा जिज्ञासा राखे, जसमध्ये अधिकांश प्रश्नहरू वैदेशिक रोजगारीसँग सम्बन्धित थिए र केही प्रश्नहरू प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिकतासँग सम्बन्धित थिए।
विशेष गरेर दुईवटा प्रश्नहरू प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिकतासँग जोडेर सोधेका थिए, जसमध्ये एउटा थियो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतबाट भारत भ्रमणको निम्ता नआएरै किन म अबको मेरो यात्रा भारत भ्रमण हुन्छ भनेर भनेको र त्यति बोलिसकेपछि भारत भ्रमणको निम्ता आएन र भारत भ्रमणमा जान नपाउँदा नैतिक रूपमा राजीनामा दिनुपर्ने हो कि होइन भनेर जिज्ञासा राखेका थिए। र अर्को प्रधानमन्त्रीलाई नैतिकतासँगै जोडेर अर्को प्रश्न राखेका थिए, दुई तिहाईको सरकार छ भनेर अध्यादेशहरू ल्याइयो, तर सरकारमै रहेका दलहरू, सत्ता गठबन्धनमै रहेका दलहरूले पनि भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने संस्थागत निर्णय नै गरेका छन्। यसरी हेर्दा अध्यादेश पारित गराउन सक्ने हैसियतमा नभएका प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने हो कि होइन भनेर पनि प्रभु शाहले जिज्ञासा राखेका थिए। त्यस्तै वैदेशिक रोजगारीको भयावह अवस्थाको विषयमा पनि उनले प्रश्न राखेका थिए। र त्यसपछि बोलेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभु शाहले व्यक्तिगत कुण्ठाहरू, आवेगहरू, मनोगत कुराहरू संसदमा आएर बोलेर संसदको मर्यादा नै भङ्ग गरेको आरोप लगाएका थिए र यी प्रश्नहरूको जवाफ दिन आवश्यक छैन भनेर त्यहाँबाट बिदा भएका थिए।
नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के के गर्नुभयो? खुलेआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ? झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ। नेपालमा जिडिपी र राजस्वको अनुपात हेर्दा सरकारले जिडिपीको झन्डै 1/3 राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जिडिपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जिडिपीको 30% हुन आउँछ। यसलाई कर आतङ्क नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार हुन्छ? हुँदैन भने यो कर आतङ्कलाई रोक्ने योजना के छ? तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन? यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो? प्रधानमन्त्रीजीले यसको जवाब दिनुहुन्छ भन्ने अपेक्षासहित धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
सम्मानीय सभामुख महोदय, उहाँले मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा। त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ।
त्यो लगत्तै प्रभु शाह बाहिर आउँछन्। बाहिर आएर सञ्चारकर्मीहरूलाई भन्छन् कि यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र संसदको मर्यादालाई नै उल्लङ्घन गरेका छन् र संसदमा सांसदहरूसँग प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न हुने हो कि होइन, यो प्रश्नोत्तर कार्यक्रमको वैधानिकतामाथि समेत प्रश्न उठेको छ। भनेको अब यो प्रश्नोत्तर उचित छैन भनेर हटाउन पनि सकिने भयो। यदि उत्तरै नदिने हो भने यस्ता कार्यक्रम किन राख्नु पर्यो, किन यस्तो आयोजन गर्नु पर्यो भनेर पनि उनले प्रश्न उठाएका छन्।
आज प्रधानमन्त्रीजीसँग प्रश्नोत्तर थियो र प्रतिनिधि सभा नियमावली अनुसार मेरो पालो थियो र आज 4 दिन अगाडि मैले प्रश्नहरू दर्ता गरेका थिएँ र त्यो प्रश्न प्रधानमन्त्रीजी कहाँ पुगेकै हुनुपर्छ र आज त्यही प्रश्न मैले संसदमा गरेँ र आज संसदको यी प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीजीले भाग्नुभयो। मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो, तर उहाँले संसदको अपमान गर्नुभयो, उहाँले नियमावलीको अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, धोती लगाइदिनु भयो र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भन्ने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ, तर उहाँले प्रश्नकै प्रति प्रश्न बनाउने आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नु पर्थ्यो। मैले बिचमा नियम आपत्ति गरेका थिएँ। नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ, तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो, किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छ र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। त्यो प्रश्न मेरा प्रश्न थिएन, नेपाली जनताको प्रश्न थियो, नेपाली जनताको भविष्यसँग जोडिएको प्रश्न थियो, युवाहरूको रोजगारीसँग जोडिएका प्रश्न थिए, नेपालको अर्थसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्न उहाँले 4 दिन अगाडि हातमा पारेर पनि जसरी जवाब दिनुको सट्टा भाग्नुभयो, मेरो विचारमा प्रधानमन्त्रीजीले त्यो आफ्नो हैसियत, जो आफ्नो जवाबदेही हो, नेपाली जनताप्रति जवाबदेही हुने जो उहाँको जिम्मेवारी हो, उहाँ जिम्मेवारीबाट च्युत हुनु भनेको नेपाली जनताले निराश बनाउनु जस्तो मैले अर्थमा बुझेको छु र म यसलाई दुःख प्रकट गर्न चाहन्छु, भर्सना पनि भन्न चाहन्छु। र खास गरेर सभामुखको भूमिका जसरी अभिभावकीय ढङ्गले हुनुपर्थ्यो, जवाबदेही बनाउन हुनुपर्थ्यो, त्यसरी गर्नु भएन। र यो नियमावलीमा अब प्रश्न उत्तरको भविष्य के हुन्छ भन्ने प्रश्न आउँछ। प्रश्न उत्तर औचित्य समाप्त भयो आजको डेटबाट भन्ने लाग्छ। धन्यवाद।
उहाँले चाहिँ तपाईँलाई चाहिँ नि संसदको गरिमा महिमा घटाउने गरी तपाईँले चाहिँ नि कुण्ठा मात्र, व्यक्तिगत आवेग मात्र चाहिँ नि व्यक्त गर्नुभयो भनेर भन्नुभयो नि
माननीयज्यू,
मेरा प्रश्नहरू
प्रधानमन्त्रीले।
त्यसमा अलिकति मैले जोडिहालेँ र जवाब पनि तपाईँसँगै छ, माननीयसँगै जवाब छ पनि भन्नुभएको छ, मैले अलिकति जोडेँ।
सबै मेरा प्रश्नहरू दुनियाँले सुनेका छन्। प्रधानमन्त्रीको जवाब त तपाईँहरू पनि हेरिराख्नु भएको छ। मेरा प्रश्नहरू प्रश्न छ कि जवाब छ त्यो मैले प्रस्तुत गर्दा र त्यो लिखित दिँदा त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ। मेरा प्रश्न मेरा प्रश्न थिएन, नेपाली समाजको, नेपाली जनताको भाग भविष्यको प्रश्न थियो, अर्थतन्त्रको प्रश्न थियो, युवाहरू जो विदेशमा मरिरहेका छन् त्यसका प्रश्न थियो, एउटा नैतिकताको प्रश्न थियो। विभिन्न विभिन्न प्रश्नहरूको जवाब उहाँले सहज ढङ्गले दिन सक्नु पर्थ्यो, तर आज प्रश्नबाट उहाँ भाग्नुभयो। नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भन्ने मानसिकता छैन भन्ने नै देखिन्छ। Thank you.
मान्यज्यू, उहाँलाई कुन चाहिँ प्रश्नले चाहिँ अलि बढी घोच्यो होला भन्ने लाग्छ तपाईँलाई? के लाग्छ तपाईँको कुन चाहिँ प्रश्न होला
बरु आएको सम्मानीय प्रधानमन्त्रीजीलाई यहीँ राख्नुहोस्। मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त्यो नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब हो भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जायज छैन।
हटाउन मिल्थ्यो, सच्याउन मिल्थ्यो होइन?
धन्यवाद।
यसै पनि रिसले आगो बनेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सञ्चारकर्मीहरूले ओली सरकारमा तानाशाही प्रवृत्ति भएको, हिटलरको जस्तो व्यवहार देखिएको, भ्रष्टहरूलाई संरक्षण गरेको लगायतका जिज्ञासाहरू पत्रकारहरूले राखे र केपी शर्मा ओली त्यहाँबाट पनि आक्रोशित भएर निस्किए। यद्यपि आज सङ्घीय संसद भवनको सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको थियो, कडा सुरक्षा प्रबन्ध गरिएको थियो सङ्घीय संसद भवनमा प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदै गर्दा। यो भूमि अध्यादेशको च्याप्टर क्लोज भयो कि बाँकी छ प्रधानज्यू? दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदै गर्दा यो सुरक्षा सजगता तपाईँहरूले देख्न सक्नुहुन्छ। विगतको भन्दा केही बढी नै सुरक्षा सजगता अपनाइएको हामीले देख्न सक्छौँ। अगाडिसम्म जान दिइएको छैन। सङ्घीय संसद भवन नयाँ बानेश्वरबाट प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदै गर्दा यो अगाडिको गेट अगाडि खाली गरिँदैछ र सुरक्षाकर्मीहरूको सङ्ख्या पनि बढाइएको छ। यो सुरक्षा सजगता तपाईँहरूले देख्न सक्नुहुन्छ। सदाको भन्दा विपरीत आज भने प्रधानमन्त्री केपी शर्मा ओलीको भिडियो खिच्न पनि निकै धेरै कडाइ गरिएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। प्राय संसद भवनभित्र भिडियो लिन यस्तो प्रतिबन्ध भने देखिएको छैन। यद्यपि पछिल्लो समय बाहिर सार्वजनिक स्थलहरूमा त यो किसिमका दृश्यहरू देखिएका छन्, यो कडाइका दृश्यहरू, तर संसद भवनभित्रै यस्तो दृश्य पहिलो पटक देखिँदैछ।
प्रधानमन्त्रीज्यू, यो सामाजिक सञ्जाल विधेयक ल्याएर तानाशाही प्रवृत्तिमा जाँदै हो सरकार।
प्रधानमन्त्रीज्यू, आज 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 प्रश्न,
सामाजिक सञ्जाललाई नियमन गर्ने साटोमा नियन्त्रणको बाटोमा लाग्यो सरकार भन्ने छ।
यो ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न।
आरोप सुन्न राम्रो लाग्यो होइन,
त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
त्यस्तै देखियो।
हिटलर प्रवृत्तिमा जाँदै हो सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू, जवाफ त दिएर जानुहोस्।
ओहो, प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। सङ्घीय संसद भवन नयाँ बानेश्वरबाट माग गर्दै सर्वोच्च अदालतमा मुद्दा परेको छ र उक्त रिट निवेदन दायर गरेका हुन् अधिवक्ता ओम प्रकाश अर्यालले। आज उक्त विषयमा सुनवाई भयो र त्यसको विषयमा पनि त्यसले पनि निकै धेरै दबावमा राखेको छ प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेलाई। त्यसपछि आएका यी प्रश्नहरू, यी झटाराहरूले झन् हिर्काउने नै भयो। त्यसपछि उनको आक्रोश पनि हेर्न लायक नै थियो।
पहिले साथीहरू, म तपाईँहरूको प्रश्न म सुन्छु। पहिलो कुरा, भर्खरै सामान्य तपाईँहरू एउटा मिडियाका साथीहरू हुनुहुन्छ, यो राष्ट्रको चौथो अङ्गका रूपमा स्वीकार गरिएको एउटा महत्त्वपूर्ण निकायका रूपमा पनि तपाईँहरू हुनुहुन्छ, एउटा जिम्मेवार पत्रकार साथीहरू हुनुहुन्छ। म अधिकांश साथीहरू म युवाका रूपमा पनि यहाँ देखिराखेको छु। तपाईँहरूले आफ्नो पेसालाई मर्यादित ढङ्गबाट सम्पादन गरिरहनु भएको छ भने हामी विश्वास पनि गर्छौँ। भर्खरै सामान्यज्यू बाहिर निस्कने क्रममा दुईजना मिडियाका साथीहरूले जुन ढङ्गबाट प्रश्न राख्नुभयो, यो गम्भीर एउटा ध्यानाकर्षणको विषय हो। एउटा सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ हिटलर बन्दै हुनुहुन्छ भन्ने के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरू? यस हिसाबले एउटा चाहिँ देशको प्रधानमन्त्रीसँग यसरी प्रश्न गर्ने तरिकाबाट नागरिक कस्तो खालको सूचना प्राप्त गर्छ? म तपाईँहरूसँग विनम्रताका साथ आग्रह गर्न चाहन्छु, मैले यस प्रकारको प्रश्नहरू नहोस्। कतिपय तपाईँहरूलाई राख्न खोज्ने कुराहरू, जिज्ञासा कुरा राख्ने कुरालाई सबैले स्वीकार गर्छन्। यस्तो कुराहरूमा हाम्रो ध्यानाकर्षण भएको कुरा मैले सुरुमै यहाँहरूका बिचमा राख्न चाहन्छु। मैले साथीहरू केही तपाईँहरूका प्रश्न केही छन् भने म त्यसमा अलिकति जवाफ दिन्छु। म केही छ भन्नुहोस्।
मानिज्यू, एउटा चाहिँ प्रभु शाहले जिज्ञासाहरू राख्नुभयो, तपाईँहरूलाई अझ राम्रोसँग थाहा छ, तपाईँ मुख्य सचिव हो होइन?
हजुर, हो, हजुर, मुख्य सचेतक हो।
मुख्य सचेतक हो, तपाईँ मुख्य सचेतक हो पार्टीको।
हजुर हजुर
अनि यो उहाँले फेरि के भन्नुभयो भने मैले 4 दिन अगाडि दिएको प्रश्न हो, यसको बारेमा प्रधानमन्त्री कहाँ पनि यो पुग्यो होला, अनि त्यसपछि सभामुखले पनि हेर्नुभयो होला, यदि त्यो चाहिँ नि मिलेको थिएन भने मिलेको छैन भन्न सक्नुहुन्थ्यो।
हजुर हजुर।
तर उहाँहरूले चाहिँ नि संसदमा उठेका प्रश्नको, जनताका तर्फबाट उठाइएका प्रश्नको जवाफ नदिएर संसदीय जुन पद्धति हो यसलाई नै धज्जी उडाउने काम गर्नुभयो भन्ने कुरो उहाँले गर्नुभयो।
संसदको नियमावली बमोजिम सम्मान्य प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर गर्ने कार्यक्रम हाम्रो नियमावलीमा व्यवस्था छ। हरेक सांसदले एउटा प्रश्न, सामान्यतया हामीले एउटा प्रश्न भनिएको हो कार्यव्यवस्था परामर्श समितिको बैठकबाट, र प्रधानमन्त्रीलाई प्रश्न सोद्धा एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोधिरहँदाखेरि त्यो प्रश्न सार्वजनिक रूपमा एउटा लाइभ प्रत्यक्ष प्रसारण भइरहेको हुन्छ। एउटा देशको प्रधानमन्त्रीलाई एउटा सम्मानित एउटा संसदको सदस्य सांसदले मान्यजीले कस्तो प्रश्न राख्न उपयुक्त हुन्छ भन्ने कुरा आफैले पनि यति हेक्का राख्न पर्ने हो। तर मान्य प्रभु शाहजीले आज जे प्रश्न गर्नुभयो, संसदको नियमावलीको नियम 48 को विभिन्न क ख लगायत तपाईँ खमा विशेष गरी कोड गरिएको छ, त्यो प्रश्न नियमावलीको त्यो चाहिँ नियमको प्रावधानभन्दा बाहिर छ। यसका बारेमा सम्बन्धित मान्यजीलाई सचिवालयको तर्फबाट समयमै सचेत गराइएको छ, भनिएको सचेत भन्दा पनि आग्रह गरिएको छ।
सचेत गराइयो,
तपाईँले धेरै प्रश्न, एउटा सांसदले सामान्य प्रधानमन्त्रीलाई प्रश्न गर्दाखेरि 15-20 वटा प्रश्न यो अस्वाभाविक ढङ्गबाट जसरी राखियो, यो आफैमा पनि तरिका मिलेको छैन। र त्यसलाई उहाँले स्टन्ट गर्न, एउटा सांसदले बाहिर एकाध केही चिप पब्लिस्ट बन्नका लागि, एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ? त्यो सामान्य एउटा त्यो मर्यादामा उहाँहरू बस्न पर्दैन, नियमावली उहाँहरूले पालना गर्न पर्दैन।
8वटा रहेछ।
त्यस कारणले गर्दा यस प्रकारले तेजोवध गर्ने, मानमर्दन गर्ने, सरकारका सामान्य प्रधानमन्त्रीलाई सिधा ततर मम हुने जस्तो आशयका प्रस्तुति त्यो शोभनीय हुन्छ। त्यसकारण यस्ता कुराहरू जोसुकै प्रधानमन्त्री हुँदा पनि, हामी जोसुकै सांसदहरूले पनि यो मर्यादाको सीमा बाहिर गएर प्रश्न गरिने कुरा त्यो शोभनीय होइन। आजको माननीय प्रभु शाहजीले प्रश्न गर्ने कुरा उहाँको अधिकार होला, तर अधिकार प्रयोग गर्दै गर्दा नियमावलीले गरेको व्यवस्था के छ भन्ने कुरा म यहाँहरूलाई पनि भन्न चाहन्छु। नियम 48 यहाँहरूले अध्ययन गर्नुहोस्। त्यो नियम 48 भित्र माननीय प्रभु शाहले राख्नुभएको प्रश्न छ कि छैन तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। म यसको लागि पनि आग्रह गर्न चाहन्छु र हामी प्रश्नोत्तरलाई व्यवस्थित बनाउन चाहन्छौँ। सरकार सामान्य प्रधानमन्त्रीज्यूले आजकै दिनमा उहाँले आज बैठक प्रारम्भ भयो, हरेक महिनाको पहिलो हप्ता सामान्य प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रम छ। आजै उहाँले चाहिँ यसरी संसदको मान्य सदस्यहरूसँग छलफलमा, अन्तर्क्रियामा, प्रश्नोत्तरमा सहभागी हुनुभएको छ। यस्तो कुराहरूलाई पनि हामीले सकारात्मक रूपमा लिएर यो प्रश्नोत्तर कार्यक्रम बढी प्रभावशाली होस्, जनताका विषयहरू मुखरित हुन्, व्यक्तिका कुण्ठा, आक्रोश, लान्छना होइन, योभन्दा बाहिरबाट राष्ट्रिय महत्त्वका इस्युहरूमा प्रश्न केन्द्रित हुनुपर्नेमा गालीगलोज, आक्रोश, नकारात्मक टिप्पणी, द्वेषपूर्ण भावना, यो तरिका प्रति चाहिँ हामीलाई पनि एउटा दुःख लागेको छ। यो विषयमा गम्भीरताका साथ आगामी हामीले कार्यव्यवस्थाको बैठकमा छलफल गर्नेछौँ। सचिवालयको तहबाट पनि आवश्यक ख्याल पुर्याउनु पर्ने हुन्छ यस्तो कुराहरूमा। यो कुरा पनि त्यहाँ पनि हामीले सम्बन्धित ठाउँमा पनि छलफल गर्छौँ।
जस्तो भ्रष्टाचारी प्रश्नोत्तर त जान्छ नि अब, कि अब यस्ता यस्ता प्रश्न आउन थाल्यो अब यो छोडिदिउँ भन्ने हुन्छ।
होइन, प्रश्नोत्तर कार्यक्रम होइन, प्रश्नोत्तर कार्यक्रम निरन्तर चल्छ। प्रश्नोत्तरलाई मर्यादित बनाउँछौँ, व्यवस्थित बनाउँछौँ। जुन आशयका साथ प्रश्नोत्तर कार्यक्रम राखिएको छ, यो आशय त्यो गुनासो के का आधारमा? संसदको नियमावलीको आधारबाट। उहाँले असाध्यै चाहिँ पूर्वाग्रह प्रेरित कुण्ठाग्रस्त ढङ्गबाट उहाँले चाहिँ प्रश्नहरू सोध्नुभयो र त्यो असाध्यै लामो छ। संसदको हरेक सदस्यहरू नियमावलीलाई कार्यान्वयन गर्नुपर्ने उहाँहरूको दायित्व हुन्छ। त्यस कारणले गर्दा यति मात्रै कुरा हो, उहाँले किन प्रश्न सोध्नुभयो होइन, त्यसका कन्टेन्टका बारेमा स्वयं मान्यज्यूले पनि रिथिङ्क गर्नुपर्छ। नियमावलीको नियम 48लाई उहाँले पनि त्यसको अनुसरण गर्नुपर्ने हुन्छ। तथापि त्यहाँ कोही मान्यज्यूहरूले नियम आपत्ति गर्नु भएन, हामीले गरेनौँ पनि, तथापि पनि यसका विषयमा त्यो
तर प्रभु शाहले त नियम आपत्ति गर्नुभयो, उहाँलाई चाहिँ सुनिएन भन्ने गुनासो छ। फेरि सभामुखले पनि
उहाँको कुरा भयो, उहाँको कुरा हो। त्यसकारण संसदमा, यो संसदमा उहाँ जस्तै हामी पनि सांसद जितेर आएका सांसदहरू हौँ। यो संसदमा सबैभन्दा बढी समय विभिन्न हिसाबले उपयोग उहाँले गरिरहनु भएको छ। एकजना निर्वाचित भएर आए तापनि उहाँहरूको चाहिँ आवाजहरूलाई संसदमा मुखरित हुन दिन पाउनुपर्छ भन्ने त्यो स्पिरिटमा हामी जहिले पनि छौँ। तर त्यो बोल्न पाउने अधिकारको सदुपयोग गर्ने कुरा सँगसँगै त्यसलाई अन्य ढङ्गबाट पनि जोड्न हुँदैन भन्ने कुरा हामी सबै सांसदहरूले, उहाँका लागि मैले भन्दैनौँ, सबै सांसदहरूले ख्याल गर्नुपर्ने कुरातर्फ हामी सबै सचेत हुनुपर्छ। यति हो हाम्रो भनाइ। नियमावलीले गरेका व्यवस्था बमोजिम संसदमा सामान्य प्रधानमन्त्रीसँग सोधिने प्रश्न सांसदले पनि आफ्नो मर्यादा र गरिमालाई नघटाउने गरी हुनुपर्छ भन्ने कुरालाई अन्यथा लिनु हुँदैन भन्ने ठान्दछु। Thank you.
मान्यज्यू, असाध्यै मिठो प्रश्न, सत्तालाई अत्यन्तै राम्रो प्रश्न गर्छु ल मैले।
धन्यवाद।
के के भइरहेछ देशमा विकास निर्माणका कामहरू सर र बताइदिनुहोस्।
यो त गजब गजब कुरा गर्नु उहाँले त। के सुन्न चाहनुहुन्छ तपाईँ?
अलि यता माइकमै, माइकमा मान्यज्यू माइकमै
होइन, गतिविधिहरू त विभिन्न देखिन्छ, देशका सेलिब्रेटीदेखि लिएर अब कलाकारहरू, टिकटकरहरू
अलि वरै आउनुहोस्, अलि वरै आउनुहोस्। सानो साथीहरू
टिकटकहरूदेखि लिएर
लिएर असाध्यै राम्रा क्रियाकलापहरू प्रधानमन्त्रीको देखिएका छन्। यसको समष्टिगत रूपमा व्याख्या गरिदिनुहोस्।
सुन्नुहोस्, यो देशका हरेक नागरिकहरू सम्मान्य प्रधानमन्त्रीज्यूसँग भेट्न चाहँदाखेरि भेट्नुहुन्छ, फोटो खिच्नुहुन्छ। यो कुरामा पनि तपाईँहरूको यत्रो ठुलो आपत्ति। खोइ दिवसजी भाग्नुभयो कहाँ हो? उहाँहरूको एउटा राम्रो समस्या के हो भने प्रश्न छोड्ने भाग्ने।
होइन,
उहाँले विगत पनि त्यो गर्नुहुन्थ्यो, आज पनि त्यही गर्नुभयो।
आज त फेरि प्रधानमन्त्री नै भाग्नुभयो क्या उत्तरबाट।
त्यस कारण सुन्नुहोस्, मैले के भन्न चाहन्छु भने कतिपय विषयहरूलाई विषयको गम्भीरताका आधारमा हाम्रो प्रस्तुति हामी स्वयं सबैले गर्नु उपयुक्त हुन्छ भन्ने ठान्छु। कतिपय विषयहरू अहिले साथीहरूले राख्नुभएको, सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको छ। हामीले छोटो समय भयो, लामो समय भएको छैन। हामीले केही यो देशमा कानुनी प्रबन्धहरूलाई सुधार गरेर व्यवस्थित ढङ्गबाट नागरिकको सेवा प्रवाहको अवस्था सहज होस्, लगानीको परिस्थिति विकास होस्, उपयुक्त वातावरण बनोस् भनेर अध्यादेश मार्फत केही कानुनी प्रबन्धहरूलाई सुधार गर्न खोज्यौँ। यो देशका झन्डै 12 लाखभन्दा वरिपरि रहेका, बढी वा वरिपरि रहेका भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरण गर्ने प्रक्रिया आरम्भ गर्न केही कानुनी प्रबन्धहरू सुधार्नका लागि भूमिसँग सम्बन्धित अध्यादेश लगायत केही अध्यादेशहरू ल्यायौँ। आज प्रमुख प्रतिपक्षी दल विशेष गरी माओवादी केन्द्रले आजसम्मको राजनीति भनेको त्यही दलितहरूलाई देखाएर राजनीति गर्यो, भूमिहीनहरूलाई जग्गा धनी पूर्जा वितरण गर्छु भनेर पटक पटक सरकारमा हुँदा आयोगहरू बनायो, अव्यवस्थित बसोबासीलाई धनी पूर्जा वितरण गर्छु भन्यो। तर आज त्यही काम यो सरकारले गर्न खोज्दै गर्दा आज माओवादी केन्द्रले यो अध्यादेशको विरोध गरेर, कानुनी प्रबन्धहरूको विरोध गरेर भूमिहीनहरूलाई, दलितहरूलाई, सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरणको प्रक्रियामा अवरोध गर्न काम गरिरहेको छ। तथापि अहिलेको सरकार दृढताका साथ जनताको पक्षमा हामीले चाहिँ काम गरिरहेका छौँ।
हजुर, उपाधि लिएर
यी अध्यादेशहरूलाई पनि संसदमा केही समयपछि अब हामी चाहिँ पेश गरेर निर्णयार्थ प्रस्तुत गरेर त्यसलाई पारित गरेर यसका आधारबाट प्रतिस्थापन विधेयकहरू पनि हामी पारित गर्छौँ। त्यस बमोजिम केही कानुन प्रबन्धहरू सुधार गरेर यसका आधारबाट हामीले मुलुकलाई अगाडि बढाउने, लगानीका सहजीकरणका वातावरणहरू अगाडि बढाउने त्यो पनि काम गर्छौँ। अर्थतन्त्रलाई अलिकति हामीले ट्र्याकमा ल्याएर एउटा निराशाहरूलाई चिर्दै आशामा एउटा बदल्ने प्रयत्नहरूलाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि ग्रेजुअल्ली एकैपटक सारा कुरा भयो त होइन, हामी गर्ने पथमा छौँ, लयमा जाँदैछौँ। यही प्रयत्नका साथ अगाडि बढिरहेको कुरा सामान्य प्रधानमन्त्रीज्यूले पनि आजको प्रश्नोत्तर कार्यक्रममा पनि केही मान्यज्यूहरूको प्रश्नको उत्तरका सिलसिलामा भन्नुभएको छ। मैले यहाँहरूका बिचमा यही कुरा राख्छु।
जस्तो मान्यजी, मेरो एउटा प्रश्न, यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन गर्नुपर्ने
धन्यवाद।
म चाहिँ राम्रो प्रश्न मात्रै
जो पीडित हो पीडकमाथि चाहिँ उल्टो छानबिन हुनुपर्ने पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ।
सुन्नु,
यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छानबिन हुन्छ, तपाईँमाथि पनि छानबिन हुन्छ।
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
सुन्नु न, सुन्नु न, सुन्नुहोस् है, सुन्नुहोस् है। त्यसैले यो तपाईँ पत्रकार भएर यो प्रश्न गरिरहनु भएको छैन मलाई, तपाईँले पत्रकारको हिसाबबाट त्यो मर्यादामा यो प्रश्न गर्नुभएको छैन, त्यस कारण धेरै धन्यवाद छ यहाँलाई। ल, तपाईँलाई धन्यवाद छ है, तपाईँले पत्रकार भएर गर्नु।
अब यो प्रधानमन्त्री भाग्नुभयो भन्दा पनि यसलाई कसरी बुझ्नुपर्छ भने मूलत हाम्रो सरकारहरू जनताका काम गर्दैनन्, जनताका मुद्दाहरूमा गम्भीर हुँदैनन्। अनि त्यस पछाडि जुन जनताका मुद्दाहरू प्रतिपक्षका तर्फबाट होस् या सत्तापक्षकै तर्फबाट उठ्दाखेरि पनि त्यो प्रश्नको जवाफ नहुने कुरा त सामान्य रह्यो, किनभने जनताको काम भएको हुँदैन, सरकारले काम गरेको हुँदैन। अनि मान्यज्यूहरूले प्रश्न गर्नुहुन्छ, आफ्नो क्षेत्रको प्रश्न गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, संविधानमा लेखेका कुराहरू कार्यान्वयन भएन भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो केही नगर्दाखेरि त्यो सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो।
भनेको प्रभु शाहजीको प्रश्नलाई जसरी आज बाइपास गर्नुभयो प्रधानमन्त्रीले, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? वास्तवमा प्रभुजीले भनेकै जस्तै चाहिँ नि प्रधानमन्त्रीले नियमावलीलाई चाहिँ हनन गरेको हो, या त फेरि चाहिँ प्रधानमन्त्री पक्षकाले भने जस्तो चाहिँ प्रभु शाहजीले चाहिँ नियमलाई चाहिँ मिचिनु भएको हो?
होइन, दुई यसमा चाहिँ अलिकति फरक छ। यो चाहिँ नि हामीले फेरि अलिकति यो गरिरहँदाखेरि हामीले एउटा कतिसम्म गर्ने भन्ने पनि हुन्छ। अब म ठ्याक्कै त्यति बेला बाहिर थिएँ, कसरी त्यहाँ जवाफ भयो, सवाल जवाफ भयो त्यो थाहा छैन। तर हाम्रो एउटा समस्या के हुन थालेको छ भने हामीले जुन कल्पनाका साथ प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम बनाएका थियौँ त्यस्तो चाहिँ नि भइरहेको छैन, प्रश्नका हिसाबमा र प्रश्नका सङ्ख्याका हिसाबमा पनि। बिहान कार्यव्यवस्था परामर्श समितिमा अलिकति कुरा भएको थियो। अब साथीहरूलाई मान्य सदस्यहरूले प्रश्न गर्ने हो, प्रश्न एउटा अथवा प्रधानमन्त्री जस्तो विशेष प्रश्न गर्दाखेरि दुईटासम्म समयका सीमाभित्र रहेर गर्ने एउटा कुरा। अब प्रश्नहरू चाहिँ 8-10वटै प्रश्न एउटै व्यक्तिबाट आउने, त्यसो हुँदा त फेरि त्यसले गाह्रो पनि बनाउँछ, भएन, त्यसले पनि गाह्रो पनि गराउँछ।
त्यो चाहिँ नियम अनुसार चाहिँ भएन भने
फेरि हामीले हाम्रो एकहोरो कुरा मात्रै गर्ने पनि होइन, प्रधानमन्त्रीलाई गर्ने प्रश्नका प्रश्न पनि त फेरि प्रश्न हुनुपर्छ, त्यसका सीमितता हुन्छन्। अब उहाँको केसमा त्यो के भएको हो, कसरी त्यो स्किप भयो त्यो मलाई थाहा छैन। तर अलिकति हामीले जो जस्तो सोचेर यो प्रतिनिधि सभा नियमावली व्यवस्था गरेका थियौँ त्यो जस्तो अलिक भइरहेको छैन। यसलाई पनि फेरि संसदीय अभ्यासभित्र र संसदीय त्यो संस्कृतिभित्र राख्ने पनि हाम्रो जिम्मेवारी हो।
सवालको जवाफ नदिकन उहाँलाई अपमानित गरेर होचियाएर होइन जवाफ नदिए होइन, फेरि पछि हामीले न्यायपत्ति चाहिँ दिन न्यायपत्ति गरिसकेपछि बोल्न पाउनुपर्छ भनेर हामीले पनि त्यहाँ उठे, हामीले पनि भनिसके, प्रश्न गरिसकेपछि फेरि के गर्नुभयो, सम्मान्य मैले नि सम्मान्य प्रधानजीले म जवाफ दिन्न भनेर पछिल्लो चरण हो।
जसबाट आक्रोशित नै प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा तपाईँले राख्नुभयो। प्रश्न कृपया पुरा गरिदिनु।
अघिल्लो पटक के गर्नुभएको छ, प्रश्नको उत्तर दिने क्रममा होइन अपमानित गरेर होचियाएर जवाफ नदिकन अरू अरू ढङ्गले चाहिँ अब सन्की पाइल पाराबाट बोल्नुभयो। त्यसपछि न्यायपत्ति गरिसकेपछि चाहिँ यहाँले भनेको कुरा पछि हो। फेरि जवाफ दिनुभन्दा पहिले नै जवाफ दिने प्रक्रियामै उहाँले अपमानित ढङ्ग र होचियाएर माननीयज्यूलाई यो तपाईँको नियोजित छ होइन, तपाईँले गरेको छ, म मेन पावर व्यवसायी होइन, कसलाई प्रश्न सोध्नु भएको तपाईँले भनेर अलिक बढी अपमानित ढङ्गले पेस हुनुभयो। त्यसपछि न्यायपत्ति गर्न मान्य प्रभु शाह उठ्नुभयो, हामीले पनि उहाँलाई साथ दियौँ। न्यायपत्तिको अधिकार चाहिँ मान्य सांसदसँग छ, त्यो न्यायावलीमै छ, त्यो चाहिँ प्रयोग गर्न पाउनुपर्छ भनेर दिने क्रममा जब सामान्य सभामुखले त्यो अधिकार प्रयोग गर्न नदिसकेपछि अनि पछिल्लो पटक चाहिँ सामान्य प्रधानजीले जवाफ दिन्न भन्नुभएको।
सामान्य रूपमा उहाँ प्रश्नबाट भाग्नुभयो हो।
प्रश्न त यस्तो हो, यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई हजार प्रश्न छन्, तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन। किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन उहाँले, किन उहाँले अहिलेसम्म 7 महिना गरेको भ्रष्ट बिचौलिया ठग माफियालाई सहयोग गर्ने, सेवा गर्ने, उहाँको सेवामा तल्लीन हुने, उहाँहरूको अपराध कर्मलाई कुकर्मलाई वैधानिकता दिनको निम्ति अध्यादेशै ल्याउने, यो काम गरेको छ मैले यो गरेँ भन्न मिलेन। राष्ट्र र जनता हितको निम्ति एउटा काम पनि गर्नुभएको छैन। त्यस कारण प्रश्न चाहिँ हजार छन्, उत्तर एउटा पनि थिएन। एउटा पनि उत्तर चाहिँ चित्तबुद्धो र तथ्याङ्कको जग्गामा उभिएर सामान्य प्रधानले दिनुभएन।
सुन्नु, यो सत्ता साझेदार भन्दैमा सबै कुराको पछि लाग्नुपर्छ भन्ने पनि छैन, विरोध गर्नुपर्छ भन्ने पनि छैन।
जेसुकै भए पनि प्रश्नकर्ताले प्रश्न सोध्नुभयो, त्यसको जवाब दिनुभयो भए राम्रो हुन्थ्यो,
राम्रो सुनिएन त्यसो भए जवाफ।
राम्रो हुन्थ्यो,
फेरि यो प्रश्नहरू भनेको अहिले ठ्याक्क त्यहीँ चाहिने निर्माण गरेको, त्यहीँ सोधिएको लाइभ त होइन। यो त 4 दिन अगाडि, 48 घन्टा अगाडि होला करिब सङ्घीय संसद सचिवालयमा दर्ता गरिन्छ, त्यसपछि हेरिन्छ 1-2 चरण, अनि त्यसपछि आउने हो होइन।
एक चरण एडिट भइसकेको
तसर्थ तपाईँको भनाइ भनेको प्रश्नको जवाफ दिनु पर्थ्यो।
दिएको भए राम्रो हुन्थ्यो। प्रश्न सोध्ने पनि तरिका त धेरै देखिया छ होइन। जे भए पनि सरकारको प्रमुख, सरकार भनेको अभिभावक हो। अभिभावकले जुनसुकै किसिमको प्रश्न आउँदाखेरि पनि मिलाएर उत्तर दिँदा राम्रो हुन्थ्यो।
जवाफदेहिता चाहिँ देखिएन त्यसो भए आज।
अब कम भयो भन्ने तपाईँहरूको भनाइ छ होइन।
अनि तपाईँको भनाइ चाहिँ तपाईँ सत्ता साझेदार, मैले अघि पनि भने,
अब
प्रभु शाहको कुरो जोडौँ न,
फेरि पनि भन्छु, तपाईँ त सत्ता साझेदार, तपाईँलाई चाहिँ के लाग्यो
मैले मेरो तपाईँले भने प्रश्नको जवाफै मैले अघि दिइसकेँ,
सुरुमा दिइसक्नुभयो। प्रभु शाहले के होइन,
तपाईँलाई छोटकरीमा भन्ने नि।
भनेको त्यसलाई चाहिँ तपाईँहरूले अलिकति सकारात्मक ढङ्गले हेर्नु भएन।
प्रभु त्यही त कति नै सत्ता साझेदार भनेर जुन प्रश्न आउँदैछ तपाईँलाई कति अप्ठ्यारो परेछ भन्ने कुरो मोहन बस्नेतको यति छोटो उत्तर कसरी आयो भन्ने कुरो हो क्या।
सुन्नु न भने लामो कुरा त अहिले सुन्ने जमानै होइन नि।
टिकटकको हाँसीको जमाना।
त्यस कारणले मैले त अहिले पछि तपाईँले सोधेको प्रश्नको पनि जवाब उहिले मिल्ने दिदी, ल होइन भने होइन भन्नुहोस्।
प्रभु शाहले चाहिँ के भन्नुभयो भने यही तरिका हो भने यो संसदीय प्रणाली यो सबैको चाहिँ नि अब यो प्रश्नोत्तर कार्यक्रम यसको औचित्य के हुन्छ भनेर प्रश्न उठाउनु भयो उहाँले।
अब सुन्नुहोस् है, तपाईँहरूले खोज्न त यस्तै कुरा खोजेरै सोध्नु भयो होला दोहोऱ्याइ दोहोऱ्याइ। उहाँ पनि पहिला फेरि उही खालको हो नि त, त्यो अलिअलि बाँकी पनि पोख्या होला उहाँले नि त्यहाँ, त्यस कारण अलिक मिलाएर सुनिदिनुपर्छ कि।
एमालेमै हुनुहुन्थ्यो नि।
ए भनेको कुरो जोडी मिल्यो भन्ने हो तपाईँको कुरो?
पहिला त्यहीँ बसेर तालिम भएका मान्छेहरू हुन् नि त,
त्यो तालिम एउटै ठाउँमा
ए त्यहीँबाट तालिम प्राप्त
त्यस कारणले केही कुराको चाहिँ अब प्रतिशोध होला, केही कुराको राम्रै कुरा होला, केही होला होइन। त्यही कुरा चाहिँ हामीले सोधे भए त्यसरी म सत्ताभन्दा बाहिरकै रहेको भए पनि त्यसरी सोध्दैन थिएँ होला। उहाँहरूको आन्तरिक कुरा उहाँहरूलाई थाहा हुन्छ, उहाँले के कसरी सोध्ने, जवाब दिने शैली आफ्नो पुरानो नेताको के छ थाहा छ नि त उहाँहरूलाई,
अनि यो भूमि
भनेको ओलीबाटै प्रशिक्षित हो भन्ने कुरो गर्नुभयो तपाईँले, ओलीले नै प्रशिक्षण दिनुभयो।
परिचित त हो नि त। त्यही भएर त कुरा भाषा हेर्नु कस्तो ठ्याक्क मिलेको छ, भाषा कस्तो मिलेको छ।
स्कुलिङको कुरा माननीयजी, अब यो भूमि सम्बन्धी अध्यादेश त एकदमै नाजुक हुँदै गयो, के हुन्छ अब?
अब अध्यादेश छलफलै भएको छैन दाजु, के भयो भने
तयारी के छ अब? अब पासै नहुने स्थिति भइसक्यो राष्ट्रिय सभामा,
सुन्नुहोस् न भने अब पास भएन भने के बिग्रिन्छ?
सरकारलाई अप्ठ्यारो पर्यो हो।
त्यही त छलफलै भएको छैन, पास हुने कुरा यो पूर्व अनुमान गर्ने बानी हाम्रो धेरै भयो कि पास हुन्छ कि हुँदैन, परिमार्जित होला होइन केही विषयहरूमा।
ए परिमार्जन गर्ने लाइनमा हो अब सरकार।
ए बाबा, सरकार भने के त? जनताले चाहेको कुरा गर्नु पर्यो, पार्लियामेन्टमा सांसदहरूले भनेको कुरा मान्नु पर्यो, बहुमत एकातिर जान थाल्यो भने त्यही कुरा पछि लाग्नु पर्यो, लागेन भने त्यही अनुसारले गर्नु पर्यो। त्यो सबै कुरा गर्दाखेरि पनि जनताको समस्या के हो भन्ने कुरा चाहिँ छोड्नु भएन। त्यस कारण अहिले भएकै केही छैन, अहिले अनुमान लाएर गफ दिएर मात्रै हुन्छ त भन्ने।
जस्तो प्रधानमन्त्रीज्यूले ओलीलाई चाहिँ फकाउनका लागि, ओलीले प्रधानमन्त्री ओलीले शेरबहादुर देउवालाई फकाउनका लागि चाहिँ सँगै कुर्सी राखे, यो अध्यादेश पास गर्नका लागि सँगै कुर्सी राखेर नाटक देखाइरहेछन्। हामीलाई त अचम्म लाग्यो, प्रधानमन्त्री नै शेरबहादुर देउवा भइसक्यो कि क्या हो भनेर चाहिँ शङ्का पो लाग्यो बिहान त यसो हेर्दा फोटो हेर्दा भनेर माओवादीको एक सांसदले भर्खर भन्नुभयो।
प्रतिपक्षले भन्दा
यो के हो अचम्म चाहिँ।
कि दुईटा प्रधानमन्त्रीको व्यवस्था छ,
त्यो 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 पनि उहाँहरूले आफ्नो भाषा प्रयोग गरे होला उहाँहरूले आफूले फेरि। अब अहिले भर्खर भर्खरका मान्छेहरूले उसलाई उसलाई फकाएर उसले उसलाई फकाएर त फकिने बेला छैन। अनि त्यो बेला मान्छेहरू कसले फकाएर कसले फकिने नि, सबै माइन्ड सेट भएर बसेका मान्छेहरू बिच।
तर कुर्सीको व्यवस्था चाहिँ आवश्यकता अनुसार हुँदो रहेछ। पहिला शेरबहादुर देउवा अगाडि ठ्याक्क प्रधानमन्त्रीकै ठाउँमा, अनि दोस्रो पटक चाहिँ हिजोको हेर्नुहुन्छ भने अलिकति अरूभन्दा अगाडि कुर्सी सानै भयो भने, आकार कुर्सीको सानै भयो भने मन त ठाकुर, किनभने चाहिया छ क्या राष्ट्रिय सभामा आवश्यकता
उपेन्द्र यादवको लागि पनि अर्को कुर्सी राखिदिनु पर्यो भन्ने कुरा पनि
अब उपेन्द्र यादवलाई पनि राखिदिनु पर्यो अगाडि।
अनुसार कुर्सीको प्रबन्ध।
यो कुर्सीको बारेमा मैले भन्दा तपाईँहरूले जान्नु भएको छ होइन, कुर्सी नचाहिने चाहिँ को होला
आखिर कुर्सीमा बसेको त तपाईँ पनि हो नि।
हो भन्दैछु त होइन।
तपाईँलाई पनि कुर्सी चाहिएको छ।
तपाईँलाई जानकारी छ। अनि मलाई चाहिँ मन्त्री बन भन्दा बन्दिनँ भनेर म चाहिँ कहिले हिँडेको छु त, मलाई पनि चाहिएको थिएन कुरा।
अब माननीयजी, अब काङ्ग्रेसको अलिकति एउटा प्रश्न गरौँ।
आवश्यकता अनुसार कुर्सीको प्रबन्ध हुँदो रहेछ भनेर के सिटको।
सुन्नुहोस् न भने त्यो कुर्सी कसलाई चाहिएको छैन मलाई बताइदिनुहोस् न। नेपालको राजनीतिक इतिहासमा कुर्सी नचाहिने मान्छे दुई चारजना काङ्ग्रेसका बाहेक, चाहे गणेश मान्छे होस् होइन, बाहेक अर्को छ।